आज चाहिँ हामीले तपाईँहरूलाई यो आगो लागि आजभोलि चाहिँ ग्यासबाट, घरमा हुने ग्यासबाट चाहिँ आगो लागि चाहिँ धेरै घटना घट्ने गरेको छ आजभोलि। तपाईँ हाम्रो यो पोखरामा हेर्दाखेरिमा, कास्की जिल्लामा हेर्दा, अन्ततिर हेर्दा पनि ठुला ठुला सपिङ मलहरूदेखि सबै कम्प्लेक्सहरूमा हेर्दा पनि यही ग्यासको सिलिन्डरले गर्दाखेरिमा चाहिँ सानो असावधानी हाम्रो कारणले गर्दाखेरिमा चाहिँ तपाईँको यो हाम्रो के भइरहेछ त, ठुलो क्षति भइरहेछ। यसलाई कसरी निभाउने, हामी झन् भाग्छौँ, ग्यासमा आगो लाग्यो भाग्छौँ हामी, झन् भाग्यो भने के हुने भयो, त्यसले झन् क्षति गर्ने भयो, झन् फैलाउने भयो। हाम्रो सानो त्यो असावधानीको कारणलाई चाहिँ हामीले थोरै गरिदियौँ भने पनि त्यसले के हुन्छ, ठुलो जनधनको क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सक्छ। आजभोलि प्रायः तपाईँ बजारतिर हेर्नुहुन्छ सबै ठाउँमा कि इलेक्ट्रिक सर्टबाट सर्ट सर्किट भएर कि नभए यही ग्यासको कारणले गर्दाखेरिमा चाहिँ आगो लाग्ने कारण भइरहेको छ धेरै जसो। र अहिले त गर्मी मौसम सुरु भयो हजुरको, वन डढेलोको कारण आजै मैले हेर्दै थिएँ 300 प्लस ठाउँमा चाहिँ वन डढेलो लागिरहेछ। वन डढेलोले गर्दा चाहिँ अहिले यो तपाईँको वातावरण प्रदूषण भइरहेको भएर अघि राष्ट्रिय विपद प्राधिकरणको ऊबाट डाटा पनि हेरिरहेको थिएँ मैले। सबैभन्दा धेरै चाहिँ तपाईँको आगो लागि आजभोलि यो ग्यासकै कारणले भइरहेछ।
अलि माथि।
अब सबैभन्दा पहिला तपाईँ ग्यास किन्न जानुहुन्छ बजारमा, हामीलाई मिति हेर्ने, डेट हेर्ने, कसरी हेर्ने भन्ने कसैलाई हजुरहरूलाई थाहा छ त?
अँ त नि थाहै छैन त्यो नम्बर भएन।
डेट हेर्ने किन्न जाँदाखेरिमा
त्यत्रो त्यहाँ लेखेछ नि। अरे अस्ति भन्थ्यो कि।
हो, पहिला हामी सबैभन्दा ग्यास किन्न जाने बेलामा मिति हेर्न जान्नुपर्छ।
अँ।
तपाईँकोमा एकपट्टि साइडमा लेखेको ग्यासमा चाहिँ यो B27 भन्ने लेखेको छ।
हो त।
यसमा चाहिँ हामीले पहिला ABCD भन्ने जान्नुपर्दछ। त्योमा चाहिँ हामीलाई ए भनेको चाहिँ 3-3 महिना, ए भनेको जनवरी फेब्रुअरी मार्च, अनि बी भनेको चाहिँ अप्रिल मे जुन भनेर यसरी नै 12 महिनासम्मको चाहिँ 3-3 महिना हेर्दै हुन्छ। यसमा ABCD लेखेको हुन्छ या 27 लेखेको हुन्छ। यसमा चाहिँ तपाईँ यो ग्यास सिलिन्डरभित्र चाहिँ LPG gas हो, यो लिक्विफाइड पेट्रोलियम ग्यास हो। यो ग्यास चाहिँ तपाईँको आफैमा गन्ध, यो चाहिँ स्वादहीन गन्धहीन ग्यास हो, तर थोरै लिकेज हुन्छ थाहा पाउनु भन्नुको कारणले गर्दाखेरिमा चाहिँ यसमा तपाईँको इथिल मर्कापटन भन्ने ग्यास पनि मिसाइएको हुन्छ, जसको कारणले गर्दा चाहिँ तपाईँको यो हामीलाई थाहा हुन्छ लिकेज होस् थाहा हुन्छ, नत्र त थाहा हुँदैन नि त हजुरको। कतिखेर गएर हामी भित्र बत्ती बाल्छौँ के गर्छौँ भन्ने थाहा हुँदैन। अब यो तपाईँको कति किलो भन्दा बजारमा त हेर्न जाँदा किलो त फरक हो, अब कोही सानो खालको सिलिन्डर नै आउँछ, ठुलो नै आउँछ। तपाईँको अब यसमा हेर्दाखेरिमा चाहिँ 15.6, अब यसको चाहिँ अलिक पुरानो रहेछ, यता के रहेछ यतापट्टि लेखा हुन्छ, यसमा चाहिँ भरेको वेट र यताको वेट लेखा हुन्छ। टोटल हुँदाखेरिमा तपाईँको अब यहाँको वेट र यहाँको वेट भन्दा अब यो 15 पोइन्ट हजुरको 6 लेखेको छ, अनि यतापट्टि 14.4 लेखेको छ भने 29.6 केजी हुनुपर्छ। त्यो हजुरको लगेर जोख्दाखेरिमा हामीले त्यो भरेको लिएर आयो हुँदाखेरि त्यो हुनुपर्छ।
हो त नि, जोख्ने पछि आइ
यदि रहेनछ भने यसमा पनि हजुरको अब भरेर आउनेहरूले नै त्यताबाट नै कम आएको रहेछ, केही आएको भन्ने बुझ्नुपर्छ त्यो नै हजुरको।
भुवाइडा जोखेर पठाउँछ। हाम्रा दोकानमा सधैँ हाम्रो
अब यो ग्यासमा के कारणले गर्दा चाहिँ आगो लागि हुन्छ त? तपाईँले गएर किनेर लिएर आउनुभयो,
अँ त नि, फोन नभन्छ नि।
अब सबैभन्दा यो ग्यास कारण लिकेज हुने कारण चाहिँ के हो भन्दा तपाईँको हाम्रो रेगुलेटरै हो। अब यो रेगुलेटरभन्दा भित्र वासर हुन्छ। सबभन्दा पहिला तपाईँ बजारमा गएर किनेर ल्याउनु भएको छ भने घरमा लिएर आएर चाहिँ ल्याउँदाखेरिमा यहाँ एउटा क्याप हुन्छ, त्यो क्याप उगारिसकेपछि यस्तो आउँछ नि त तपाईँको, यो भित्र चाहिँ एउटा सानो त्यो वासर हुन्छ यो भित्र। यसलाई चाहिँ तपाईँले सबैभन्दा पहिला लिएर आएर थोरै लिकेज छ कि छैन भनेर चाहिँ साबुन पानीले हालेर चाहिँ चेक गर्नुभयो भने लिकेज रहेछ भने त्यसलाई युज नगर्ने, फर्काइदिने, नभए चाहिँ यसलाई युज गर्न सकिन्छ। अब तपाईँको यो ग्यासको रेगुलेटर चाहिँ खासमा गुणस्तर चिन्ह मान्यता प्राप्त भन्छ, यो चाहिँ 2-2 वर्षमा काम फेर्नुपर्छ, 2 वर्षसम्मलाई राख्छ, त्यो मान्यता प्राप्त छैन भने चाहिँ युज नगर्ने भन्छ हजुरको यसलाई। अनि यो चाहिँ 2 वर्षपछि फेर्नुपर्छ। हाम्रो आजभोलि फेर्न त फेर्दैनौँ हामी, जबसम्म काम चल्छ तबसम्म गरिरहेको हुन्छौँ यो। अनि यो पाइप पनि तपाईँको मान्यता प्राप्त गुणस्तर मान्यता प्राप्त नै युज गर्नुपर्ने हुन्छ यो पनि। अब यो पनि तपाईँ भित्र यसलाई सफा नगर्ने, भित्र जमेको छ कि छैन यो हेर्न 2 वर्षपछि यसको पनि 2 वर्षै हो है हजुरको। यो सिलिन्डरको चाहिँ तपाईँको 10 वर्ष राखेको हुन्छ जहाँ यो बनाउनेले कम्पनीमै, तपाईँको डिलरमा उता। यो बी अहिले यहाँ तपाईँको B27 लेखेको छ, यो भनेको 2027सम्म चाहिँ 27 बी भनेपछि अप्रिल मे जुनसम्म चाहिँ 2027 अप्रिलको 2027सम्म चाहिँ तपाईँको काम गर्छ यसले। यहाँ लेख्नु भएको छ नि यो हजुरको। अब यदि आज हजुरको 2025 अहिले कति हो त्योभन्दा चाहिँ यता कम रहेछ भने हामीले अब यो लिन भएन, युज गर्न भएन। यो चाहिँ 10-10 वर्षमा तपाईँको
अलिक चर्को भनिदिए हुन्छ।
10-10 वर्षमा चाहिँ तपाईँको यो चाहिँ के गर्छ त भन्दाखेरिमा हाइड्रोलिक टेस्ट गर्छ कि यो हजुरको। यो हाइड्रोलिक टेस्ट गर्दाखेरिमा चाहिँ यदि लिकेज आयो केही आयो भने चाहिँ यसलाई चेन्ज गर्नुपर्छ, नभए आएन भने चाहिँ केही पनि आएन भने भएन भने यसले फेरि 5 वर्षसम्म काम गर्छ। यो चाहिँ अब तपाईँ हजुर
यो 24 को रहेछ भने किन्न भएन होइन आशा, यो 2024 को रहेछ भने किन्न भएन, गयो त 24 त होइन।
अब यो 2024 अहिले 2025 हजुर अब यो 2024 रहेछ बी रहेछ भने यो किन भएन, फर्काइदिनु पऱ्यो उनलाई चाहिँ दिनु पऱ्यो।
यही यिनी कुरा क्लियर गर्नु।
अब यो पछि उसले हाइड्रोलिक के
2027
2 वर्ष बाँकी रह्यो।
अरे
2027 बी भनेपछि
अप्रिलसम्म चाहिँ यिनीहरूले के गर्छ, त्यो भएपछि यिनीहरूले हाइड्रोलिक टेस्ट गर्छ। त्यसपछि
दुवै त्यही होला कि यसो कनेक्सन टुट्या भए
नलाने सुनिन्छ।
अनि यो हाइड्रोलिक टेस्टबाट भएन लिकेज भने फेरि यसले 5 वर्ष काम गर्छ। अनि यो 5 वर्षपछि फेरि हाइड्रोलिक टेस्ट गरेर अब यो काम नगर्ने भनेपछि यो त कुचेरै फालिदिएरै जाने हो, कबाडीमै जाने हो, केही काम लाग्दैन यो कबाडीको मालमै जाने हो यो केही हजुरको। अब फेरि त्यो भन्दैमा तपाईँको 10 वर्ष टिक्छ भन्दैमा तपाईँको सिलिन्डरलाई यसरी पुरै फालिदिने, उता बुढाउँदै हिँड्ने, त्यो गऱ्यो भने त काम लाग्दैन त्यो हजुरको।
हालेकै छन्।
अनि यो नजानिकन के नजानिकन पुरानो लैगएछ भने फर्काइदिएला नि है,
फर्काइदिन्छ हजुर, फर्काउनु पऱ्यो। यो डेट एक्सपायर भएको छ भने लिँदै नलिने उसैले लान्छ हजुरको। लिएर आएर चाहिँ साबुन पानीको गाजहरू यो चेक गरेर, यो मेन हुने भनेको यो वासर हो। यो वासरले चाहिँ हजुरको यहाँ वासरबाट यो साबुन पानी चेक गर्ने, त्यसपछि चाहिँ हजुरको लिकेज छ भने चाहिँ यो पनि फिर्ता पठाइदिने, उसले लिइहाल्छ, डिलरले लिइहाल्छ तपाईँको, लिन्छ, लिनै पर्छ।
लिनै पर्छ।
अर्को भनेको ग्यास तपाईँको आजभोलि लिकेज हुनुको कारण भनेको त्यो मैले तपाईँलाई यो रेगुलेटरको खराबी भइहाल्यो हजुरको। त्यो यो पाइपहरू चाहिँ तपाईँको अब सफा नगर्ने, यसको 2 वर्ष गरिसकेपछि पनि राखिरहने भयो भने पनि यो लिकेज हुन्छ। अनि अर्को कुरा तपाईँहरू हामी चाहिँ के गर्दैछौँ भने अब ग्यास सिलिन्डर पड्केर चाहिँ एकदमै आगो लागिहाल्छ, हामीलाई के हुन्छ पकाउनुभन्दा झ्याल भन्दा बाहिर राख्ने यता। अनि यसलाई चाहिँ के गर्ने, यहाँको तपाईँको नब तलको रेगुलेटरलाई चाहिँ ओपन छोडिदिने, अनि तपाईँको भित्र भएको त्यो के त बर्नरहरू हुन्छ नि भित्र, अनि त्यो सिलिन्डर चुलोहरूलाई चाहिँ के गर्ने त सफा नगर्ने, भित्र भएको खिया लगाइरहेको छ तलतिर, अनि त्यो मुसाले पाइप खाइदिएला, अनि त्यसलाई पनि हेर्नु भएन भने त्यो लगाएको काम लाग्यो त त्यहाँबाट घरभित्र छिरिहाल्छ होइन हजुरको। अनि त्यो कतिले के गर्नुहुन्छ भने यसलाई रेगुलेटर अफ नगर्दैछ त्यो भित्र भएको त्यो नब हुन्छ नि त्यो उसको के अरे चुलोको, त्यसलाई चाहिँ बन्द गरिदिने, यता बन्द गर्नुहुन्न, तर यसलाई पनि बन्द गर्ने हो। अस्ति तपाईँको शानदार मोमो पसलमा उता काठमाडौँमा बुझ्नुभयो नि अलिअलि मिति कसरी हेर्ने, कसरी ब्लास्ट हुँदो रहेछ, के गर्ने के नगर्ने भन्ने। अब ग्यास सिलिन्डरमा आगो लाग्यो भने लागिहाल्यो भने कसरी निभाउने र लिकेज भइरहेछ भने के नगर्ने, त्यो त थाहा पाउनुभयो नि।
टोल टोलमा बाँड्नु पर्छ।
अब अर्को तपाईँको एउटा यो देख्नु भएको छ तपाईँले काहीँ आजभोलि,
देखिन्छ धेरै बिल्डिङहरूमा राखिएको छ नि।
देखिन्छ हस्पिटलहरूमा है, देखिन्छ ठाउँ ठाउँमा।
यो चाहिँ तपाईँको यसको नाम फायर एक्सटिङ्ग्विसर हो तपाईँको। यो चाहिँ ठुलो आगो लागि होइन, इनिसियल फेजमा भनेको सुरुवाती चरणमा लागेको आगोलाई चाहिँ धेरै नफैलियोस्, ठुलो नफैलियोस् भन्ने कुरो त। र यसमा चाहिँ कम्प्रेस गरेर पाउडर फर्महरू चाहिँ पानीहरू CO2हरू चाहिँ एउटा कम्प्रेस गरेर राखिएको हुन्छ, प्रेसर साथ राखिएको हुन्छ र एक ठाउँबाट अन्त सजिलैसँग लान सकिन्छ। र जसले चाहिँ सानो आगोलाई चाहिँ के त नियन्त्रण गर्नको लागि चाहिँ यो प्रयोग गर्छ। आजभोलि तपाईँको यो फायर एक्सटिङ्ग्विसर पेट्रोल पम्पहरूमा, तपाईँको गाडीहरूमा आगो गाडीहरूमा राखिरहेको हुन्छ, तर यो फायर एक्सटिङ्ग्विसर प्रयोग गर्न नआउन, प्रयोग गर्न युज गर्न नजान्नाले पनि यसले के त त्यो भएको कामै भएन, गाडीहरू जलिरहेको देखेको छु, सानो आगोले पनि हजुरको पेट्रोल पम्पमा पनि ठुलो आगो लागि हुने गर्छ। यो अब अस्ति खैरेन्टारमा कहाँनिर पेट्रोल पम्प एउटा बाइक गएको रहेछ हजुरको,
आउँछन् बाइकै आगो।
अनि त्यो बाइकलाई चाहिँ त्यहीँ पेट्रोल पम्पमा अलि यतापट्टि आगो लाग्यो, तर त्यहीँ फायर एक्सटिङ्ग्विसर थियो, त्यो प्रयोग गर्नै जानेन, त्यो बाइक ध्वस्तै भयो। यति सानो नजान्नाले पनि कहाँ कहाँ युज गर्ने भन्दा आजभोलि अहिले अब तपाईँको बिजुलीको पोलहरूमा आगो लागिरहेको हुन्छ, यो त हामीसँग घरमा किनेर राख्नुभयो भने, तपाईँ हामीले किनेर राख्नुभयो भने एकदमै राम्रो हुन्छ यो। तपाईँको यो चाहिँ फायर एक्सटिङ्ग्विसर चाहिँ तपाईँको बजारमा विभिन्न प्रकारमा हुन्छ, लगभग यो 5 प्रकारको हुन्छ तपाईँको। यो चाहिँ वाटर टाइप, फर्म टाइप, अनि त्यसपछि यो पाउडर टाइपमा, ड्राई केमिकल पाउडर टाइपमा, तपाईँको CO2मा र वेट केमिकलमा हुन्छ यो 5वटामा। तपाईँको यो प्रयोग गर्न जान्नुभन्दा अगाडि चाहिँ तपाईँको हाम्रो चाहिँ आगोलाई चाहिँ कुन प्रकारको आगोमा के लाग्यो भने चाहिँ हान्ने भन्ने पनि जान्नुपर्छ। फेरि तपाईँ जस्तै बिजुलीमा पोलमा आगो लागिरहेछ, तपाईँ पानी हान्न जानुभयो, दमकल लिएर आएको थियो, अब दमकलले पनि पानी नै हान्न आयो, पानी हान्नुभयो भने त त्यहाँ करेन्ट भइरहेको छ भने के हुन्छ, आफैतर्फ लाग्यो त पानी हानेर आफैतर्फ के भएर आउँछ, त्यो करेन्ट लाउन आउँछ।
अर्थिङ भएर आउनु
अस्ति पोखरामा प्लेन क्र्यास भएको थियो, त माथिको लागेको आगो त इन्टरनेसनल एयरपोर्टको दमकलले निभायो चाँडै नै, तर तल गएको चाहिँ आधी बढी चाहिँ तल आगो लागिरहेको थियो। हामी तल गएको थियौँ फर्स्टमा, तल झरेर आगो दमदम लागिरहेको थियो, अब मान्छे पनि जलिरहेको थियो तल, र निभाउन आँट्यौँ, माथिको पाइपले कहाँ फर्म फाल्यो उता दमकलको उता इन्टरनेसनल एयरपोर्टको गएन, काम लागेन, फर्म पुगेन, पानी पनि पुगेन। हामीले बाल्टीमा हाल्यो, बाल्टीमा हालेर बकेट डिल, बाल्टी मागेर बकेट डिल गरेको, झन् पानी हालिदिएको, झन् ठुलो बल्यो,
खै देखिरहेन।
झन् ठुलो मजाले बल्यो त्यो। पछि चाहिँ तपाईँको पाइप झारेपछि चाहिँ त्यसलाई चाहिँ धेरै नै पानी हालिसकेपछि त्यो त के त आगो निभाउन 3 तरिका, एउटा कुलिङ मेथड भन्छ हामी, स्मुथरिङ र स्टारभेसन भन्छौँ। हजुरको कुलिङ धेरै भइसकेपछि चिसो धेरै भएपछि त्यो आगो निभ्यो। अब तपाईँको यसमा गाडीमा आगो लागिरहेछ, तपाईँ गाडीमा आगो लाग्यो, तपाईँ गएर पानी हान्नुभयो भने त्यो आगो निभ्दैन। बाइकमा आगो हान्नु भएको भने त्यो निभ्दैन। त्यो हामी छिटो छिटो पानी हान्न जान्छौँ बाइकमा, त्यो निभ्दैन। कोही त माटो पनि हालेर देखाउँछौँ, अन्त माटो हान्दाखेरिमा पनि जान त कोहीमा अक्सिजनको सप्लाईलाई बन्द भयो भने निभ्छ, अधिक मात्रामा फेरि पानी हानिदियो भने जान त जान्छै फेरि हजुरको, त्यसले कुलिङले गर्दा चिस्याएर जान्छ। अब तपाईँ यो फायर एक्सटिङ्ग्विसर कसरी प्रयोग गर्ने त?
माइक नलिई गर्दा।
अब कसरी प्रयोग गर्ने त यो? छ तपाईँ राख्नुभयो, जान्नु हान्नै जान्नु भएन, युजै गर्नु जान्नु भएन त के काम भयो त?
फेरि 2 वर्ष भयो बदल्नु पर्ने
काम भयो त भएन। अब तपाईँको सबभन्दा पहिला यसलाई चाहिँ के भन्छ त? यसलाई डिस्चार्ज लिभर भन्छ यसलाई माथिको है। यो क्यारी ह्यान्डल भयो हजुरको। अनि योनिर चाहिँ हजुरको चाहिँ यहाँनिर प्रेसर गेज देखाएको छ तपाईँको, यहाँ हरियो देख्नु भएको छ सुई। यदि यो सुई चाहिँ हरियोमा छ भने काम युज गर्न मिल्छ यो, नत्र यो रातोमा छ भने नि मिल्दैन, यो मिल्दैन, यसले हजुरको हुँदै हुँदैन।
फर्म जमिसकेको हुन्छ।
यो चाहिँ हजुरको कार्य प्रकृतिको आधारमा दुईवटा हुन्छ। यो भित्र चाहिँ तपाईँको के छ त भन्दा यो चाहिँ अहिले
यस्तो कसले सम्झिनु हो त?
ड्राई केमिकल पाउडर हो यो तपाईँको। यो भित्र चाहिँ
हुन्छ, आफूले लगेपछि किन्न सक्दैन, पुरै गरेपछि चुनिन्छ भन्न थाल्नु
CO2 को काठी छ भित्र, एउटा डिस्चार्ज ट्युब छ, त्यो भित्र चाहिँ 85% चाहिँ तपाईँको पाउडर छ र 15% CO2 को काठी छ।
त्यो के हुन्छ क्या त्यही
जब हामीले तपाईँको यो पुरै नोजल भइहाल्यो है यो भित्रपट्टि, अनि जब यो यहाँ एउटा सेफ्टी पिन भन्ने देखाएको छ तपाईँको यो होइन, यो सेफ्टी पिनलाई चाहिँ के छ त यो तान्ने, यो सेफ्टी पिन तानेपछि भित्र भएको के त
बल्ल चालु
CO2 को काठी चाहिँ के हुन्छ त ब्लास्ट हुन्छ र त्यसमा प्रेसर निक्लिन्छ।
बम पड्के जस्तो त
त्यसपछि त्यो प्रेसरले गर्दा चाहिँ डिस्चार्ज ट्युब हुँदै चाहिँ के त यसलाई थिचेपछि चाहिँ के गर्छ यो पाउडर बाहिर निस्किन्छ।
बमको सिस्टम नै त्यही हो। क्यान्टिनको
अब तपाईँले यो पाउडर हान्नुभयो, खोल्नुभयो, यो सेफ्टी पिन खोल्नुभयो, अनि त्यहाँबाट आधी युज गर्नुभयो, हान्नुभयो, काहीँ घरमा हान्नुभयो, फेरि अब राख्छु भन्यो भने यो काम गर्दैन फेरि है। यो पछि त CO2 त आफै उडेर जान्छ नि त, काम गर्दैन यसले। अब यसलाई तपाईँलाई हान्न विधि चाहिँ एउटा चाहिँ अब बजारमा विभिन्न 2 केजी, 4 केजी, 8 केजीदेखि 9 केजीदेखि 45 केजीसम्मका ठुल्ठुला नै पाउँछ। पाउन त धेरै जसो अब CO2हरू चाहिँ खासै युज भएको देख्दैन मैले यता, अब हाम्रो नेपालमै खासै छैन, अब विदेशतिर युज गर्छन् होला।
म यहाँ अब अन्तिम हुँदैछु फायर ट्रक। खाना भन न, म अघि नै
धेरै जसो चाहिँ यही ड्राई केमिकल पाउडर र अर्को फमवाला हुन्छ। यो चाहिँ तपाईँको पास सिद्धान्त भन्छ दुई, अब कहीँ आगो लाग्यो, यहाँ सानो आगो लागिरहेछ, त्यो युज गर्ने हो कि होइन?
मिल्छ, मिलाउने हो।
मिल्छ। अब यसलाई 2देखि अब यसको सिलिन्डर हजुरको 4 केजीसम्म छ भने 2 मिटरको डिस्टेन्समा बसेर हान्ने,
अरू पेट्रोल हालिदिनु
त्यहाँ कतिको बस्ने भयो भने चाहिँदैन कि
होइन भने चाहिँ अलिक त्योभन्दा माथिदेखि भने चाहिँ 4 मिटरको डिस्टेन्समा बसेर हान्ने। यसलाई चाहिँ पास सिद्धान्तबाट हान्ने भन्छ हामीले।
पी भनेको चाहिँ के गर्ने त, सेफ्टी पिनलाई यो के गर्ने तपाईँको यहाँ देख्नु भएको नि सेफ्टी पिनलाई हेर्नु है त, यो पछि तपाईँलाई काम लाग्छ, फेरि हान्न जान्नु भएन, उता भयो काम हुँदैन। यो सेफ्टी पिनलाई चाहिँ तान्ने पी भनेको है। अनि अर्को के गर्ने, ए भनेको एम गर्ने,
पानीमा थोरै हालेर
हजुरको यसलाई के गर्ने, एम गर्ने। अब यो आगो हो भने यसलाई यतातिर एम गर्ने,
लाइटहरू
अनि यसलाई एम यसलाई चाहिँ जहाँ आगो छ त्यसलाई चाहिँ अब यो कति किलो, यो कतिको हो त, यो 4 केजीको यो है। हजुरको चाहिँ यसलाई चाहिँ अब 2 मिटरको डिस्टेन्समा चाहिँ पी भनेको सेफ्टी पिनलाई तान्ने, ए भनेको एम गर्ने, जता आगो छ जहाँनिर छ त्यहीँनिर एम गर्ने। अनि त्यसपछि के गर्ने, स्क्विज गर्ने भनेको के गर्ने, सेफ्टी पिनलाई तानिसकेपछि यहाँ अगाडिकोलाई के गर्ने, यो माथिकोलाई क्यारी हुनाले यसलाई के गर्ने, स्क्विज गर्ने। अनि त्यहाँबाट त्यसपछि चाहिँ आगो, अनि अर्को यास भनेको चाहिँ स्विप गर्ने, बढारेको जस्तो गरेर यसलाई स्विप गऱ्यो भने चाहिँ यो आगो निप्छ तल। नाकि फेरि टाढा टाढा हानिदिनु भयो, अन्त अन्त भयो भने यो निप्दैन। लाउन आगो ल आउनु, तपाईँ हान्नु त एउटा कोही एउटा हान्नु। अब यो पानीमाथि पनि आगो लाग्छ, किन आगो लाग्यो थाहा पाउनु भएको?
पेट्रोल।
पेट्रोल छ त्यहाँ।
पेट्रोल के त पानीभन्दा के त पेट्रोल के हुन्छ, हल्का हुन्छ अनि माथि नै बस्छ।
माथि
त्यही भएर अब यसलाई के त पानी आगो तपाईँको यो
सर ढिलो भएन सर, पेट्रोल लगाइराख्दा त अलिक छिटो गर्नुपर्ने होइन, अलिक ढिलो भयो कि जस्तो
हुन्छ लाउनु ल हान्नु। ल भएन, भएन तपाईँको यो
भएन भएन, माथिबाट राख्नु
भएन, 2 मिटर माथि हान्नु पऱ्यो।
हल्का बढारेको जस्तो गरेर हान्नु पऱ्यो।
बढाएर। ए पाउडर
अनि आर्मीकै मान्छे हुनुहुँदो रहेछ क्या, ढ्याममा हान्नु भयो।
कडा हान्न हुँदो रहेछ कि? कडा हान्नु हुँदो रहेछ। सिकाउन
दबाउने होइन,
त्यो जानेको नि हो, सिकाएको
यसलाई पनि बाल्टीले घ्वाप्प पारे निप्छ कि निप्दैन?
अलग्ग हान्नु पर्ने त्यसलाई।
बिस्तारै
झन् धेरै फैलाउनु बिस्तारै हान्नु।
सुन्दर सुन्दर हान्नु
बिस्तारै
केही हुँदैन नि त, फर्म तपाईँसँग छ, सबै तपाईँसँग। भएन, भयो त बाल्टी
बढाएर हेर भयो।
तपाईँ डराएर हान्नु होइन नि त, अलिक
यो है।
तपाईँ यसरी हानेको हुन्न कि यसरी हानेको दायाँ बायाँको आगो निप्छ।
अमेरिकीले बनाउँछन्, नेपालीले चलाउँछन्, सके जोगाउँछन्, नसके जलाउँछन्।
पाउडर ड्राई केमिकल पाउडर
त्यो बिरुवा त नि
स्पेसल यता
यहाँ त उस्तै नजान्नेलाई त
हामी धेरै किचनमा
सर, यसलाई चाहिँ बाल्टीले घ्वाप्प पारे पनि निप्दैन?
त्यो के हो है, सबै वर्ष निकाल्नु।
हजुर
कसरी सर?
एकजना महिला
ए बाल्टीले घ्वाप्प पारिदिने भने
हजुर,
महिलाहरूलाई यस्तै
अब कार्यक्रम सकिन
ल जानु।
अब 5-7 मिनट
त्यो भाँडो पनि पाइन्न पो जङ्गल जस्तो।
कहाँ पाइन्छ, लिएर जानु पऱ्यो कि है।
यसरी नउठाउनु पर्ने है।
सबभन्दा सर दूरी यो किलो अनुसारको दूरी हो कि अथवा
दूरी हजुरको 4 केजी छ भने 2 मिटरमा, 2 मिटरमा
ए अनि अलि सानो छ भने
यो 4 भन्दा माथि तल हुन्छ। यताको ग्यापहरू कहीँ पनि नछोड्ने। सबभन्दा पहिला चाहिँ ड्रप हुने भनेको के गर्ने, बस्ने, ड्रप हुने। तपाईँलाई अब आगो लागिरहेको अहिले बस्नु, ड्रप हुने, ड्रप हुने अनि सिधा हुने, ड्रप कभर एन्ड रोल,
त्यति तरिका मिलाएर लाग्छ कि आगो लाग्छ योजनाबद्ध रूपमा।
ग्याप नराख्ने कहीँ पनि। अब रोल गर्ने, अब उसलाई आगो खै पेट्रोल आगो लाग्छ, रोल गर्ने है।
अब हाल्ने पेट्रोल हाल्ने हो।
फेरि घाइते त अब तपाईँलाई फेरि ओहो केही हुँदैन बा, के अरे बाबु केही हुन्न भन्नुभयो भने त तपाईँ साडी आगो लगाइराख गर्नुभयो भने त तपाईँ कुद्नुभयो भने त मर्नुहुन्छ नि त होइन।
माटोमा गएर धसार्ने।
माछा धसार्यो भने अलिक घाइते भएर त बाँच्नु त हुन्छ नि त, मर्नुभन्दा बचाउनु भने त्यो त हुन्छ नि त। सबभन्दा फेरि अर्को हेर्नु भए भएन, वन तपाईँलाई आगो लाग्यो भने बर्नको उपचार गर्नलाई एकदमै धेरै पैसा खर्च हुन्छ। कता यता मासु काटेर यता हाल्नु पऱ्यो, यता हाल्नु पऱ्यो। बर्नको हस्पिटल किर्तिपुरमा मात्रै उहाँ मात्रै छ, एकदमै महँगो पर्छ। थोरै 30% चल्नु भयो भने पनि गइहाल्छ।
टाल्दा टाल्दै।
अब तपाईँलाई यदि ज्यानमा आगो लागिरह्यो भने हामीले के गर्ने त प्राथमिक उपचार? फर्स्ट एड के गर्ने? तपाईँलाई ज्यानमा आगो लागिहाल्यो भने ओहो के गर्नु? मसार्ने, कता जेल सेक्सन भयो भने हाल्ने होइन, त्यही त गर्ने होइन?
टमाटर लान्छ अनि त्यहाँबाट के अरे
के अरे छिटो गर्ने, के गर्ने त थाहा छ तपाईँलाई?
अन्डा अन्डा।
यदि तपाईँलाई ज्यानमा आगो लागिहाल्यो भने उपचार के गर्ने सबैभन्दा बेस्ट?
घिउकुमारी।
तपाईँ अब मेडिकल जानुभन्दा अगाडि के गर्नुहुन्छ प्राथमिक उपचार?
होइन
आगो लागिहाल्यो, तपाईँलाई पोलेको छ, सबै थोक गरेको छ भने
आइसले सेक्ने।
हो आइसले सेक्ने भन्नुभयो, एउटा आइसले सेक्ने, एउटा मलम जेल लाउने भन्ने, तर केही पनि नगर्ने
नुन त होइन,
नुन होइन, त्यस्तो नबोल्नु, त्यस्तो दल्नु।
तपाईँको नुन सुन तपाईँ केही नदल्ने, तपाईँको चिसो पानीले बगिरहने चिसो पानीले चाहिँ तपाईँ मेरो हात पोल्यो, काहीँ पोल्यो, मेरो मुखमा पोल्यो भने अरू मान्छेले चाहिँ धारो बनाएर चाहिँ के गर्ने, चिसो पानीले चाहिँ आधा घन्टासम्म
चिसो पानी चिसो पानी डोबिदिने,
भिजाइरहने।
भिजाइराख्ने, हजुर पानी बगाइदिइराख्ने, चिसो पानीले बगाइदिइराख्ने, अनि हस्पिटल जाने, केही नलगाउने।
डोब्ने हो कि हो त नि।
त्यसले झन् पछि असर गर्छ। मार्दाले, नुन लाउने भन्नाले, तपाईँको मलम लाउने भन्नाले, जेल लाउने भन्नाले हस्पिटल पुऱ्याउन्जेलसम्म बरु चिसो पानी धारो जमेको पानी होइन कि त्यो धारो दिइरहने कि चिसो पानीले, केही नगर्ने अरू फर्स्ट एडमा त्यही गर्ने।
छिटो आउनु,
अस्ति मेयर साहब र मन्त्रीज्यू पढ्यो बेलुनले जलेर उ गर्नु भएको थियो, अनि महानगरकोले सधैँ गरिरहनुहुन्छ नि त, पुरै छाता उडेर हिँड्नु भएको थियो।
बेर भइसक्यो।
त्यसले चाहिँ किरणले गर्दाखेरिमा चाहिँ क्यान्सर हुनसक्छ भनेर स्किनमा।
अब के हो ए म्याडम?
थोरै सावधानी नअपनाउनु भयो भएर यताबाट स्पार्क इलेक्ट्रिक गइरहेछ, उता हाइड्रोजन चाहिँ विस्फोट हुने ग्यासलाई कम्प्रेस गरेको छ, अनि आगो पनि पायो, अनि त्यहाँ हाइड्रोजन पनि त्यस्तो छ। मान्छेले विदेशमा हाइड्रोजन बम बनाउँछ होइन, सानो भयो भने पनि हजुरको पड्किहाल्छ, ब्लास्ट भइहाल्छ।
त्यही प्लास्टिकले छोप्ने भयो, प्लास्टिकले छोप्ने रहेछ जस्तो लाग्छ।
किन जलाउनलाई?
जिउँदै।
आत्मदाह गर्ने पनि यही आफपेटलमा जना आगो थर्केर लाउनु गरिरहेको होइन र? हो नि।
फेरि बच्चाहरूले केही नहुने रहेछन् यसो गर्ला नि।
केटाकेटीलाई त ल्याउनु
उनीहरूले तालिम गर्छन् यसरी नै।
ए फेरि बच्चाहरूले गरौँ भनेर भाइलाई लाउनु न।
भयो।
जलाउनु पर्दैन,
निभिहाल्यो।
निप्छ। अब दौडिनु भयो भने के गर्ने होइन? दौडिनु भयो भने झन् आगो बल्छ।
शरीरभरि
के गर्ने त? ड्रप हुने, रोल हुने,
कहाँ बिचरा नि त्यस्तो।
फेरि बच्चाले कस्तो हुन्छ भनेर गऱ्यो भने
कोठामा निभाउने, पल्टिने।
दौड्यो भने त के हुन्छ?
कपडा त खत्तम भयो त है। त्यति कपडा फेर्ने होला।
अर्घाखाँचीमा अस्ति नै टायर बाल्ने पोहोर चाहिँ टायर बाल्ने। तपाईँको यसै पालि पनि 60जना मान्छे प्लसमा मान्छे मरिसक्यो आगोबाट।
स्पिड गर्दाखेरि त्यसको ग्यास उड्दो रहेछ कि।
अब आमाको भएन, अलिक तलै
केही हुँदैन।
अनि यो एकचोटि चलाएपछि अर्कोचोटिलाई हुन्छ हुन्न फेरि?
हजुर,
यो हुँदैन, यो अब सकियो, सक्ने बेला यो सकियो बराबर हो।
आधी छ यसको होइन हजुरको। अब यसको आधी छ, अब यसलाई म राख्छु भन्नुभयो भने गर्दैन। यो CO2को भित्र भएको CO2को कार्टिज ब्लास्ट भइसकेको छ, यसले प्रेसर भइरहेको छ, यो प्रेसर त फुलिसक्यो, यो बिस्तारै आफै रिलिज भएर जान्छ। पछि यो भित्रको प्रेसर सिद्धिन्छ, यसले फाल्दैन, यो काम लागेन, यो एकपल्ट युज भएपछि सिद्धियो, पछि यसलाई रिफिल गर्नै पर्छ। तपाईँको यसै पालि पनि 60 जना मान्छे प्लसमा मान्छे मरिसक्यो आगोबाट।
लाग्यो नि त, यति
यो पनि हावाको दिशा हेर्नुपर्छ।
बस बल्ल भयो ल मनिष।
हो,
निभो
जीवन काललाई प्रमोट साथी।
हान्नु पर्यो, अझै माथि बस्नु।
अझै बेच्न हान्नु पर्यो।